घटाउँदाखेरि हाम्रो 2,32,881 रुपियाँ चाहिँ हामीले गत वर्षको योबाट चाहिँ हामीले यो मुनाफा या क्लबलाई बचत यसमा बचत गर्न सकेको थियौँ, जुन अब यो वर्षको उसमा पनि हामीलाई काम दिनेछ।
बचत।
र यो 2082मा यसलाई नै अब दोस्रो गर्ने चाहिँ हामीले मङ्सिर 18 गतेदेखि सुरु गर्ने उयो गरेको छौँ। र राशिहरू पनि हामीले जस्तै प्रथम पुरस्कार गत वर्ष हामीले 80,000 गरेको थियौँ, यो वर्ष 90,000 गरेको छौँ। जस्तै आर्थिक प्रतिवेदन, यो लास्टमा आर्थिक प्रतिवेदनहरू छ, जसमा हाम्रो पृष्ठभूमिहरू रहेको छ। पृष्ठभूमिहरू हजुरले हेर्न सक्नुहुन्छ, उद्देश्यहरू पनि छ र उद्देश्य बमोजिम हामीले काम पनि गरिरहेछौँ। हामीले जस अन्तिम गत वर्षको यो जुन महिला फुटबल सकिनु बित्तिकै हामीले धरान 16 स्थित शारदा माध्यमिक विद्यालयको चौरीलाई लिएर त्यहाँनिर हामीले प्रशिक्षणहरू पनि गराइरहेछौँ, जुन चाहिँ हामीले फ्री अफ कस्ट गराइरहेछौँ। माघदेखि लगभग लगभग हामीले दसैँ तिहारको बिचमा चाहिँ हामीले गराएनौँ। र हाम्रो कोच उहाँ कोच हुनुहुन्छ कुमार साकी, र उहाँ सहायक कोचहरू छ, उहाँहरूले एकदम गर्नुभएको छ। अनि उहाँहरूकै कोचको उसमा हामीले जुन इन्टर स्कुल लेडिज टुर्नामेन्ट भएको थियो, त्यसमा शारदा माध्यमिक विद्यालय पहिलो पोजिसन पनि आउनु सफल भएको थियो। त्यो पनि एउटा हाम्रो उयो नै भएको थियो। अनि अब अहिले पनि हामी गरिरहेछौँ, अब यो पछि पनि हामी गरिरहेछौँ। र हरेक वर्ष हामीले यो कार्यक्रम मात्र नगराउने, भर्सक भयो भने चाहिँ हामीले चाहिँ तालिम पनि दिने, ट्रेनिङ पनि गराउने र उनीहरूलाई सहयोग पनि गर्ने भन्ने तरिकाले हामीहरू अगाडि बढिरहेछौँ। र हाम्रो अनुमानित बजेटहरू यहाँनिर हामीले राखेको छौँ, जसको चाहिँ 11,55,000 रुपियाँ हाम्रो योचोटिको अनुमानित बजेट छ। अब प्रतियोगिताको नाम चाहिँ अब त्यही दोस्रो धरान वडा स्तरीय महिला नकआउट रनिङ फुटबल प्रतियोगिता 2082 हुन्छ र आयोजक चाहिँ जनपद जागरण समाज धरान 16 र संयोजक 16 नम्बर वडा कार्यालय धरान र प्रतियोगिता स्थल धरान रङ्गशाला धरान 16 र मिति चाहिँ यही मङ्सिर 18 गतेदेखि सुरु हुन्छ। अब कतिवटा टिमले भाग लिन्छ त्यो अनुसार चाहिँ हामी टाइसिट बनाएर अब कति गतेसम्म कति गतेदेखि कति गतेसम्म चाहिँ हामी त्यति गरी छुट्याउँछौँ। हस्, धन्यवाद। केही प्रश्नहरू छ भने हजुरहरूले राख्न सक्नुहुन्छ।
गत वर्ष चाहिँ कतिवटा टिम थियो?
गत वर्ष हाम्रो 15वटा टिम थियो,
ए, यसपल्ट अनुमान एजम्सन चाहिँ कति गर्नुभएको छ?
त्यस्तै नै हुन्छ होला। त्यस 15लाई अलिकति बढ्नु पनि सक्छ, किनभने हामीले हरेक वडामा भनिरहेको छौँ। अब एक वर्षको लागि मात्रै टुर्नामेन्ट नगरी, किनभने महिलाको टुर्नामेन्ट चाहिँ अब धरानमा एकदमै कम्ती भएकोले गर्दाखेरि र महिलाहरू अलिकति अहिले अलिकति
गत वर्ष चाहिँ कुन कुन वडा चाहिँ आएको थिएन?
गत वर्षमा हजुर
वडा स्तरीय भन्नुभएको छ नि त होइन? कुन कुन वडा चाहिँ आएको थिएन?
2 नम्बर एउटा 2 नम्बर आएन,
2 नम्बर।
3 पनि आएन,
3 आएन, 20 आयो, 2 3 अनि
20 आएन,
7
हाम्रो 12
7 आएन, 12 आएन,
7 आएन, 12
7 12 अनि एउटा कुन चाहिँ
18 आयो, 9 पनि आयो,
9
9 आयो,
9 आएको आएको छैन।
9 आएन।
आएन,
10 आएको थियो।
भनेपछि 2 3, त्यस पछाडि 7 12 र 9 आएन।
7 9 आयो।
जम्मा 15वटा टिम भने पछाडि 20 छ।
र प्रथमपल्टमा 15वटा टिम आउने पनि
यसपालि अझै बढ्छ भन्ने आशा छ, किनभने अहिले फुटबलमा केटीहरूको अलिकति डोमिनेट
उनीहरूलाई चाहिँ कस्तो जस्तो इन्ट्री फीहरू पनि लाग्ने हो कि होइन? यसमा चाहिँ के छ कि खुल्ला हो उनीहरू?
लाग्छ, वडाले गर्छ।
वडाबाट हो, वडाको मार्फतबाट
पहिले चाहिँ 2100 थियो, यसपालि चाहिँ किनभने अब वडाले गर्ने भएको हुनाले गर्दाखेरि 5000 मात्रै गर्छु। व्यवस्थापन समितिको मार्फत अन्त फेरि भाइहरूले चाहिँ फुटबलबाटै आएको हुनाले गर्दाखेरि उनीहरूले जस यहाँहरूले पनि गएको वर्ष हेर्नुभयो, अत्यन्त राम्रो सपोर्ट तरिकाले टुर्नामेन्ट गराएको थियो। टुर्नामेन्टमा जस्तो धरानमा टुर्नामेन्ट हुँदाखेरि बाँकी बक्यौटाहरू टेन्टवालाले पैसा नपाउने, होटलवालाले पैसा नपाउने, खेलाडीले पुरस्कार नपाउने, भन्या राशिहरू नपाउने, त्यो चाहिँ छैन, एकदम सबै क्लियर छ।
गत वर्ष कुन कुनले जितेको थियो? विजेता उपविजेता कुन कुन?
15लाई
17
17ले जित्यो 11लाई।
11लाई चाहिँ 17ले जित्यो।
त्यो भनेपछि 17 विजेता, उपविजेता चाहिँ 11।
हजुर।
यो चाहिँ हामीले वार्ड गेम हेरेपछि मैले नै भाइहरूलाई महिलाको गेम गराऊ भाइ, हाम्रो धरानमा छैन, खालि पुरुष केन्द्रित मात्रै भयो। आखिरी अहिले वर्ल्डमा र नेपालकै पनि नाम राख्ने कुरोमा महिला फुटबलले ठुलो, क्रिकेट र महिला फुटबलले ठुलो उयो गरेको छ, देशको नाम राख्ने कुरोमा। त्यसैले महिलालाई लगानी गर्न सक्नुभएन, त्यो पनि मैले भाइहरूलाई भनेको थिएँ।
वडाले चाहिँ यसलाई जस्तो यो कार्यक्रम गर्नलाई चाहिँ कति दिया हो?
2.5 हजार रुपियाँ छुट्टै दिएको छ। र यसपालि चाहिँ नगरबाट पनि केही अनुष्ठान राखिएको छ।
यो महिला खेलाडीहरू विशेष गरेर विद्यालयबाट नै समावेश हुनुहुन्छ।
अहिले अब किनभने उनीहरूलाई प्रोत्साहनको लागि एकैचोटि त अब कति वडामा त महिला पनि छैन, त्यसैले त्यो स्कुलमा पढ्ने विद्यार्थी, त्यो वार्डमा स्कुल छ र त्यो स्कुलमा पढ्ने विद्यार्थीहरू छ भने 3 वर्षसम्मको लागि चाहिँ त्यसरी लाने, त्यसपछि चाहिँ अब वार्ड वार्डमै खेलाडीहरू विज्ञापन भइसकेपछि त्यसपछि चाहिँ विद्यार्थीहरूलाई पनि हटाउने। अहिले चाहिँ कमसेकम जागरुक गराएर उनीहरूलाई चाहिँ खेलकुदमा अलिकति आकर्षण बनाउनको लागि नै एकचोटि सुरु सुरुमा चाहिँ स्कुलहरू एक पैसा मात्र केही टिमहरू हुँदैन, टिमहरू हुँदैन, किनभने 4-5वटा 20, 16, 17, 11 नम्बर र 6 नम्बर होला, अरू वार्ड फेरि नहोला। त्यसैले बढीभन्दा बढी वार्डहरूले सहभागी होस्। अनि त्यो वार्डहरूमा भएको स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीहरूको भागहरू पाओस्, आइडेन्टिटी हेरेर त्यसरी गरेको छ। र तपाईँलाई अहिले धरानमा प्रोफेसनमा अस्ति भर्खर हाम्रो वार्डबाट मात्रै हामीले 3जना टुरिस्टहरू लगेर आयौँ हाम्रो वार्ड 16। र हाम्रो 16 नम्बर वार्डमा मात्रै पनि अहिले 15-20जना महिला कोही कोही पुरुषहरू मात्रै प्रोफेसनतिर खेलाडी लेडिजहरू पनि त्यसरी खेलकुदमा महिलाहरूलाई पनि आकर्षण गर्नुपर्छ र महिलाहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले पनि एउटा मेन कन्सेप्ट हो यो। र त्यो गएको वर्षदेखि महिलाहरूको फुटबलमा अलिकति धरानमा क्रेज बढेको छ टुर्नामेन्ट भइसकेपछि।
प्राइस पनि बढाउनु भएको छ अरे।
यसपालि 10,000 रुपियाँ बढाएको छ।
10को 12 छ, हामी हरेक वर्ष बढाउँदै जाने।
यसमा हामीलाई सियोन स्कुलले फर्स्ट प्राइज स्पोन्सर गरिदिनु भएको छ, म्यान अफ the match Binapani स्कुलले गरिदिनु भएको छ। र हाम्रो यो टुर्नामेन्टलाई एज ए होल रूपमा सबभन्दा महत्त्वपूर्ण सहयोग चाहिँ हाम्रो कमल खड्का भन्ने भाइ ताराको सहयोग यहाँ विदेशमा हुनुहुन्छ, उहाँले पनि 1,30,000 रुपियाँ, 1,20,000 रुपियाँ सहयोग गर्नुभएको छ।
20,000।
म कन्टिन्यू नै चाहन्छु यसलाई, होइन, बुवा आमाको स्मृतिमा कन्टिन्यू। म त्यो वार्डमा जन्मिएको, त्यो वार्डको बासिन्दा भएको हुनाले यो राम्रो कामको लागि यो सधैँ साथ र सहयोग आउँछ। भाइहरूले यहाँ वार्डमा भएका भाइहरू, बाहिर भएको भाइहरूले पनि सहयोग गर्नु। हामीले फेरि कसैलाई भाइहरूले फेरि फोकस चाहिँ गरेका छैन, स्वेच्छाले गरेका कुराहरूलाई कसै व्यापारीलाई गएर तपाईँहरूले दिनै पर्छ जुन एउटा प्रचलन छ नि, त्यो चाहिँ छैन। यहाँले त्यस्तो सुन्नु पनि भएको छैन होला र त्यो हुँदैन पनि। त्यस्तो स्वेच्छाले कसैले गर्छ त्यस भन्नाले हुँदैन, किनभने यो एउटा न एउटाले सुरुवात गर्नै पर्थ्यो होइन। र फेरि हाम्रो यो भाइहरू भनेको आर्थिक रूपमा कतै पनि दाग नलागेको स्वच्छ खेलाडीहरू हो क्या। फुटबलमै भाइहरूको जिन्दगी नै फुटबलमै गएको यो भाइहरू खालको भाइहरू हाम्रो भनेको काहीँ पनि कुनै पनि फौजदारी अभियोगमा पनि नलागेको केटाहरू र गाउँ समाजमा पनि आफ्नो छवि जहिले पनि बनाएर राखेको भाइहरू भएको कारणले गर्दाखेरि पनि हामी वार्डको जनप्रतिनिधिहरूलाई पनि यो भाइहरूले गरेको टुर्नामेन्टमा, यो भाइहरूले गरेको आयोजनामा गरेको कुरोमा काहीँ पनि कमी कमजोरी हुँदैन भन्ने कुराहरूमा हामी पनि स्पष्ट रूपमा छौँ।
सर यो त पासवर्ड उयो भरिदेऊ न।
किनभने ढुक्क हुन्छ, किनभने मान्छेको ब्याकग्राउन्ड पनि हुन्छ होइन, भाइहरूको ब्याकग्राउन्डको कारणले गर्दाखेरि पनि त्यस्तो तलमाथि हुँदैन यो टुर्नामेन्टमा भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र सहयोग गर्ने साथीभाइहरूले पनि खुलेर सहयोग गर्नुभएको छ त्यसमा।
पहिलो प्रतियोगितामा यहाँहरूले 2 लाख समथिङ बचत गर्न सफल हुनुभएको छ।
हजुर,
अब दोस्रो पनि त्यस्तै मुनाफा बनाउने अपेक्षा राख्नु भएको छ।
मुनाफामै जान्छ भन्ने हाम्रो बुझाइ हो। त्यसलाई फेरि के पनि गर्नुभएको छ भाइहरूले भन्दाखेरि जस्तो हाम्रो 16 नम्बर वार्डभरिको लागि हाललाई कुनै पनि स्कुल अथवा स्थानीय यहाँ महिलाहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ बारेमा, जस्तो भाइहरूले थोरै पारिश्रमिकमा ट्रेनिङ दिइराख्नु भएको छ। उहाँ कोचै हो, लाइसेन्स प्राप्त कोच रे होइन त, कुमार साक्य भन्ने उहाँ डिफेन्स, पहिले डिफेन्स खेलाडी पनि हो, किपर पनि हो, होइन, राम्रो कोच हो, ट्रेनिङ लिएर लाइसेन्स दिएको कोच हो। उहाँले थोरै पारिश्रमिकमा सालिन एक वर्ष गएको टुर्नामेन्ट भएपछि कन्टिन्यू दिइराख्नु भएको छ। अहिले दसैँ तिहारको ग्याप छ, फेरि कन्टिन्यू भयो, छैटपछि फेरि कन्टिन्यू भएको छ।
खेलाडीहरूको चाहिँ के छ क्राइटेरिया केही हो? जस्तो अघि स्कुलको कुरा गर्दै हुनुहुन्थ्यो, वडाले बनाउने कि वडाको कुनै स्कुलको टिमहरू?
हजुर, हामीले जस्तो विष्णुमा पढेको विद्यार्थीहरूले 9बाट खेल्नु पायो।
त्यहाँ त अरू वडाको पनि विद्यार्थी हुनुहुन्छ।
किनभने अब 9मै त महिला खेलाडी कोही निस्किँदैन होइन त, त्यसैले बढीमा बढी वार्डहरू सहभागी होस्। त्यो भइसकेपछि भोलि त आफ्नै वार्डमै पनि खेलाडी उत्पादन भइहाल्छ। त्यो भएको हुनाले 3 वर्षसम्म चाहिँ त्यसरी लाने हो यहाँ। त्यसो त अब यो कन्टिन्यू गइसकेपछि त अब वडा गेम खेल्नुपर्छ है भन्ने चाहिँ कन्सेप्ट आउँछ नि त, अनि वार्डले नै खेलाडी उत्पादन गर्छ।
सबै वार्डमा खेलाडी उत्पादन होस् भन्ने।
त्यसो त ती नौकै विद्यार्थी महेन्द्र क्याम्पस पढ्ने छ अथवा शारदा बालिका पढ्ने छ भने त 9बाटै खेलिहाल्छ नि अब त्यसो त। अहिले सुरुमा चाहिँ 3 वर्षको लागि चाहिँ अब पुरुषहरू भएको भए पुग्थ्यो, महिला भएको हुनाले पुगेन त्यो रणनीति
भनेपछि त्यो वडामा कुनै स्कुल छ र त्यहाँ विद्यार्थी छ भने उसले पायो।
पायो, त्यहाँको आइडेन्टिटी चाहियो।
इन्डिभिजुअल प्राइजहरू पनि छ, नगद प्राइजहरू छ।
हजुर, इन्डिभिजुअलमा चाहिँ हामीले को उसमा तपाईँको से म्यान अफ the म्याचहरू 1500 price man of the match 2000 दिन्छौँ। अनि बेस्ट प्लेयर अथवा बेस्ट मिडफिल्ड, बेस्ट डिफेन्सहरूमा चाहिँ 3000 गरेर दिन्छौँ। हामी 3500हरूलाई गऱ्यौँ। अनि बेस्ट प्लेयरलाई चाहिँ कोड हामीले 5000 दिएछौँ। हिजो उनीहरूलाई पनि हामीले बढाउने कुरा गरिरहेछौँ, पुरस्कारहरू पनि बढिरहेछ। सबै चिजमा समग्र तरिकाले राम्रै भइरहेछ। अहिले हामीले टुर्नामेन्ट गरिकन पनि अलिकति महिलाहरूको टुर्नामेन्ट पनि अलिकति भागिरहेछ, अलिकति ढिलै नै भइरहेछ। अहिले धरानमा पहिला एउटा स्कुल गेम मात्र गराउँथ्यौँ, इन्टर स्कुल गेम, अहिले इन्टर स्कुल गेम बढाएर क्लबले नेपालको हामीले र गेम भइरहेकोले गर्दाखेरि ग्रासरुटले पनि शनिबारको जुन ग्रासरुट कार्यक्रमले लेडिज फुटबलको लागि अलिकति टेवा चाहिँ धेरै राम्रै पुऱ्याइरहेछ। ग्रासरुटको कोच अर्जुन राईले जो धरानको पाँच नम्बरमा सम्पर्क हुनुहुन्थ्यो, उहाँले नै इन्टर स्कुल पहिलो टुर्नामेन्ट गर्नुभयो। उहाँले दोस्रो दुईपल्ट गरेपछि तेस्रोपल्ट पनि समाप्त भयो, जसमा चाहिँ शारदा माध्यमिक विद्यालय उहाँको कोच उसमा प्रथम पनि भएको थियो। अनि त्यसले गर्दाखेरि पनि हामीलाई वडा बनाउनुको लागि प्रोत्साहन पनि मिल्यो। एउटा अगाडि बढ्न सजिलो भयो। त्यसमा अहिले वडा अध्यक्षले हाम्रो योजना र सल्लाह लिएर हामीलाई प्रोत्साहित गरेर अगाडि बढाउनुहोस् भन्ने सल्लाह
हजुरहरूको संस्था चाहिँ दर्ता चाहिँ छैन
दर्ता छ हाम्रो 2072 सालमा।
होइन भनेको मगरमा दर्ता छ, मगरमा कि जिल्लाको?
होइन, हाम्रो जिल्लाको जिल्ला
जिल्लामा
अनि हजुरहरूले पनि टिम तयार गर्दै हुनुहुन्छ?
होइन, हाम्रो वडाको टिम हुन्छ, हामी त आयोजना मात्रै हो। यो त वडा स्तरीय गेम हो, क्लबहरूले गेम हो।
आयोजक। होइन, अरूहरूले पनि होइन, जस्तै क्लबहरूले आयोजना गर्दा पनि आफ्नो टिम हुन्छ नि त।
क्लब हो, यो क्लबहरूले होइन, यो वडा अन्तर्गत पऱ्यो। यसमा चाहिँ लास्ट इयर चाहिँ हामीले तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै यो खर्चको उसमा हामीले सबै वडाको खेलाडीहरूलाई ट्र्याक सुटहरू दियौँ। 22-23जना मान्छेहरूलाई ट्र्याक सुट ड्रेसहरू सबै उपलब्ध गरायौँ हामीले क्लबबाटै। वडाको उनीहरूलाई हामीले नै यो गरेको क्लबबाट भए पनि हामीले वडाको खेलाडीहरूलाई चाहिँ र अरू वडाहरूलाई पनि हामीले खेलाडीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, मनोबल बढाउनुको लागि केही चिजहरू दिनुपर्छ भनेर मागहरू गरिरहेको।
जस्तो अहिले वडामा अब यो आज प्रेस मिट भइसकेपछि जति पनि ट्रेनिङहरू हुन्छ, ट्रेनिङहरूको खर्च चाहिँ यो वार्डको खर्च चाहिँ क्लबले नै बेहोर्छ क्या। जस्तो हामीले वार्डले दियो, किनभने वार्डले सौजन्य गरिदिइसकिसकेपछि